गाउँमा छु होइन, यस्तै छ यहाँ हेर्नुहोस्, यस्तो छ यो सानो टेबल होइन। अब यस्तो चार्ज गर्ने यहाँ भइहाल्यो, मोबाइल चार्ज गरिरहेको छ यहाँ। यस्तो छ यी। अब ठाउँ यस्तै हो यी। सबभन्दा मेन कुरा यो राधी, गाउँघरमा राडी पाउँछ है। राधीमा सुत्नु कति मजा अर्कै हो छ। किचनमा यस्तो यी यस्तो प्रकारको हुन्छ यी, पुरा र्याक यस्तो काठै काठको बनेको हुन्छ। झ्याल ढोका यस्तो हो, घरको भित्ता यही हो।
यहाँ फुपूले के के गर्छ यहाँ भिडियो बनाउनु परेन। यहाँ के छ? केही छैन यहाँ अहिले। कुखुरा थियो होला।
कुखुराको भट्टिका
यो त पाक्नै लाग्यो साँच्चै फुपू यो त।
होइन, तल एक कसो पाकेको हेर्न, मैले रब पाकेको दुई काँचोमा मान्छे तानिसकेको
ए पाकिसकेछ त यो त।
हाम्रो त यो पाक हाल्दैन कि
यो चाहिँ हामीले आज काट्दैछौँ भन्ने भिडियो त हुनु पऱ्यो नि।
यहाँ दुईजनाले भयो।
ल यहाँनिर हाम्रो फुपूको चाहिँ
कामै त्यही हुन्छ नि जहिले पनि।
यहाँनिर केरा काट्न लागेको छौँ क्या।
भरे मान्छे लगाइदियो नि हेर्छ।
यहाँनिर पाकेको पनि छ है। अब यो भोलि नै पाक्छ होला है।
अब तँ चाहिँ फोटो खिच्छस् कि उचाल्छस् के गर्छस्? 20 किलो भयो के अरे, अब ढालेपछि हुँदैन क्या। ए यहीँबाट सक्दैन न, उहाँबाट यता लाउनु अलग्गै है।
सक्छु, यहाँबाट सक्छु।
फेरि भरे यो त यसो पो भयो। गीतालाई पनि एक दुई खाप दिनुपर्छ,
यहाँ राख्नु फुपू।
अलग्गै तँ हिउँदा तान्छ उ गर्नुपर्छ क्यारे, सबै निस्किने। यो त खालि चुङ्गिन्छ क्या,
ए
यसरी पो झिक्नुपर्छ। अस्ति हाम्रो कान्छाले काटेर।
होइन काट्नु हुँदैन।
एक खापमा कतिवटा छ त? आमामा थुप्रो छ है।
त्यो खाप गर्ने
ए तरिका त यसरी पर्छ त नि।
लु हुन्छ, यो पुरा नआउने जस्तो हुन्छ।
ओहो
केटाकेटी हो कान्छा, यो कान्छा छ खालि यसको त कति म देख्छु। यो चाहिँ अर्को त खाप मजाले फेरि छुट्याउन सकिन्छ नि, यसको सकिँदैन क्या, भाँची जान्छ।
यसो चाहिँ
हेर है
यसरी गर्नुपर्छ। अस्ति त मैले अर्को गरी
के गर्छ,
र त
गरेर बिग्रियो नि।
ल सकिहाल्यो। तँ र भनबाट कट्टा लाग्नु भन्छ, अस्ति ढुट्टो बनाएको बनाएको
यहाँ कहाँ छ पाकेको चाहिँ खाइदिइहाल्नु न।
कति खाप?
कहाँ छ भने खाइदिए खाइदिए।
यहाँ चाहिँ
कति थियो भने खाप त 1 2 3 4 5 4 5 6 7 9 10 11 12 13 हो क्या।
पाकेको।
यो यसको छुट्टी यति नि त है, यिनीहरू छुट्टिएको हो।
13 खाप। एक खाप।
अब म खान्छु, अरू हेर्नु है।
ल अरू खाप अनि कतिवटा खाप हुन्छ?
पोटमै पाएर मिठो हुँदो रहेछ।
हेर यति एक खाप होइन, दुई खाप, 3 4 जोर भयो, 4 जोर होइन, 5 जोर, 6 जोर र 3 चुरिया गरी चाहिँ 12 13 13 गनाएँ क्या मैले अस्ति नै।
तेह्र खाप है।
एक खापमा कतिवटा छ?
2 4 6 8 10 12 14 16 18 20 21।
21, 22।
21 भयो होइन।
गाउँघरमा काम पनि गरिन्छ, खाइन्छ र मात्रै सकिन्छ क्या है।
अँ
ए सहर बजारमा चाहिँ यसरी बसेर यस्तो चिज खानु पाइयो भनेदेखि त होइन त।
साँच्ची मुला के छैन हाल त हाम्रो छ लैजाऊ दुइटा यो राखौँ है त,
यति धेरै त न दुइटा पनि सकिँदैन होला।
सकिन्छ होला, थोर हुन्छ।
गाउँघरको छुट्टै मजा नि, यस्तो सहरमा कहाँ पाइन्छ। एकजना मात्रै
नुन खुर्सानी घोटेर ल्याउनु।
म त्यो चाहिँ खान्छु।
अनि यति लामो भइसक्यो।
गाउँले भइसक्यो, मान्छे नि अर्को देखिँदैन, काम गरे गरेकै।
यहाँ खुर्सानी म खोजेर ल्याइदिन्छु,
खुर्सानी छ?
बारीभरि छ खुर्सानी यहीँ छ, यही घेर लाउँ
खुर्सानी ए यहीँ त रहेछ।
भइहाल्छ नि जता
घरभित्रै खुर्सानीहरू पाउँछ क्या यो ठाउँमा? के धेरै चाहिन्छ फुपू?
ल, यतिले हुन्छ यो छ।
पुग्छ,
मान्छेलाई
केही फरक पर्दैन हौ।
यति क्या गीता
म खोजिदिन्छु
म धनियाँ टिपेर ल्याउँछु है, धनियाँको पात
धनियाँ। ल गाउँघरको मजा छुट्टै के, काम पनि गरिन्छ, खाइन्छ पनि,
पाइन्छ, खानु पाइन्छ नि।
खानु पनि पाइन्छ, अर्ग्यानिक, जे जे खाए पनि।
अब यहाँ पनि गाउँघरमा पनि नेट जोड्नु पऱ्यो क्या फुपै।
जोड्नुपर्छ।
अब बत्ती आइहाल्यो होइन,
वाइफाई जोड्ने भयो एक दुई घर मिलेर तिमीहरू त्यो जेनिकामा घर तिमीहरू मेजर विकासे भइगयो, हाम्रो असरमपा हामी हाम्रो दादाहरू हुन्छ।
मिलेर क्या वाइफाई जोड्दा भइहाल्यो नि। नानाले त जोड्ने अरे अब छिटै नै। माथि विकास सर पनि
हुन्छ। लु यहाँ छ है, म छोपेर लिएर आउँछु।
ल विकास पनि जोड्ने भनेपछि त कता गयो फुपै फेरि।
ए
यहाँ त पुरानो फोटो छ त हाम्रो मामा तिम्मा
उहिले
उहिलेको होइन, माथिको तिम्माहरू होइन, धेरै पहिला खिचेको त। फेरि यो त रङ्गिन कलरमै छ त।
कहिले कहाँ पछ्याएर जान्छ र जानु रहर हुन्छ।
चिनी पनि छैन फुपै?
बट्टामा निकालिहालेँ।
कुन ए हो मुख रसाइसकेको छ।
पहिले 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 बेस खै ल्याउनु त,
पहिला बेसार रे फुपै, सानो हतार होइन पहिला पनि
म अब छोपेर आउँछु, हाम्रै छोप्नु।
थोरै गनाउँछ फेरि। भयो भयो भयो। चिनी धेर हुन्छ कि चिनी? ढुङ्गामा पिनेको खुर्सानी र धनियाँ। अब के हुन्छ
आउनु है फुपै,
फुपै कता जानुभयो?
आयो आयो
रेडी भयो नजिक।
लु रेडी, लु फुपै रेडी। ल यहाँ र फुपू र नाना तम तयार भइसकेको छ है खानुलाई।
कान्छामा
कस्तो छ मिठो? मलाई खाउँ खाउँ भइसक्यो,
गुलियो लगाइनस् न, कम भयो त
छ नि अहिले अब
नदिने
म पनि खानु पऱ्यो। लु फुपै तपाईँ भ्लग बनाउनु त मेरो
अनि खै त अलिक टाढो भयो कि
मुखमा पछाडि देखायो
अहिले पो राम्रो भएको छ है, फोटो त दिदीभाइको आएको छ।
हो।
यसो बनाउनु पर्ने रहेछ नि, मलाई के थाहा, सबै ठाउँ हेराउनु पर्ने के अरे यसो नि, यो देखिएन खानेकुरा।
पछि लु फुपै तपाईँ खानु आउनु भइगयो त्यति भयो।
र लु
ल तपाईँ राम्रो भ्लग बनाउनु भयो।
अनि म र फोटोहरू खिच्नु पनि जान्दिनँ। गिटाले होइन,
अलिअलि चिनी हालेर मिठो भएको है होइन,
थोर हाल्यो गिटाले।
ठिक छ। मुटु फुट्ने हो। म सक्दिनँ, नखानु तपाईँ।
फुपूलाई दिए त अलिकति, अनि म अलिकति अलिअलि मुटु फुट्छ
फुपै अलिकति खानु गएर म सकिनँ,
यहाँ अलिकति चाख्नु त अलिकति, अनि म पनि एकजना मात्रै र मुटु फुटिहाल्छ नि।
नखाने अरे। लु खानु। आमामा मुटै फुट्ला जस्तो गर्छ त अनि कस्तो होइन। लु तपाईँ खानु
म यसलाई धेरै छ त हौ
खानु खानु।
खा जान फाले।
अमिलो है,
सबै।
सिधाउनु म सकिनँ।
अलिक चिनी त थोर लाग्यो क्या,
निगार के को निगार हो यो? मार्छ होला के को भन्नु त फुपै? यस्तो छ
केरा र धानको थियो
अनि मुटु फुट्दैन।
केरा र धानको।
किन मुटु फुट्छ र अमिलो खाएको नि हुँदैन अमिलो।
फुपैले पनि आज के के खुवायो खुवायो। केराको निगार भन्नुभयो र म त खाने भनेको।
केरा र उको छ दुइटैको, नभए कहाँ पहेँलो हुन्छ धानको मात्रै त।
केराको हो यो, पहेँलो छ त होइन केराको।
दसीमा होइन 4-5।
फुपैले त पानी हाल्नु भएको क्या हो?
म मेरो घुँडा रुखमा पानी हाल्दै खाने गर्छु, पनेल खान्छु क्या, खानु मनपर्छ।
ए खानु पऱ्यो।
है नराम्रो राख
केराको जुस हामी आज खाँदैछौँ, हेर्नुहोस् है, पुरा प्योर।
है नराम्रो
कडा छ त फुपै, यो त खाइसकेन।
पानी लगा।
मिठो मिठो गुलियो गुलियो।
अलिक सिपियाएको हो क्या यो, उहिलेको होइन ऊ त।
राम्रो छ।
पर्दैन।
सुन्तकारी के अरे यसको नाम?
पुस्ता काटीपल्ट त्यो टल्तिर भएको खेर जान्छ र यसलाई उसिनेर वासीमै।
पुस्तकारी। यसलाई जाँड बनाउने यसको यता व्यवस्था ज्याँटको लागि। ल हेर,
धेरै चाहिँ खानु हुँदैन।
यो पाक्यो क्या,
पाकिसक्यो।
पाक्यो। अब गर्छौ
सकरखण्डमा लाग्ने।
लु अहिले भ्याट्ट पाक्छ नि, एकछिनमा 10 मिनटमा भट्टै निकाल स्वाट्टै होइन, पानी फालेर नि
ल आमामा, अँ
भित्र नलाउनु,
के गर्नु परेन त्यसलाई?
भित्र लाउनु।
पर। अब यहीँ पाक्छ न, यो झुना एकैछिनमा पाक्छ।
ए
पाक्यो क्या नि त, टिभी हेर्न सक्यो।
पाकिसक्यो है? कति छिटो पाक्दो रहेछ होइन?
यो पछि लाग्नु छ, के लाग्छ क्या
फेरि अर्को सुकुनी पाइसक्यो।
पाक्यो होइन, थालमा त राख्नु गएको थिएँ, मान्छेले हेर्दा
पाकेको छ। हुन्छ हौ, गाउँघरको कुरा। ए यो त राम्रो नि, खान आउनु फुपै, फुक्क छ यस्तो मिठो।
म पर पाक्यो। यस्तो खानु नहुने नि, मैले गेडागुडी खानु नहुने, सुटुहरू बिसाउने भन्छ,
किन यो खान आउनु र
दही दुध मात्रै हुने, हाक्का डगुरी हिँडेको छ नि। बेलौकी भने पूजा नाटेर टाप्टी लगाएको हाम्रो।
के हो?
अब
मिठो हुन्छ। आउ न खानु,
म खाँदिनँ पकाएको,
त्यहाँ खाऊ न एउटा दुइटा।
हेर्छु अनि ओहोर हालेर आउँछु नि त, बासी हुन्छ।
ए ल,
बुझाइदियो
यतै फिजाउँदा भइहाल्यो नि।
यहीँ फिजाङ गर, भित्रभन्दा भित्र
ऊ यहाँ यहाँ ए कि त्यहाँ छ।
यहाँ यहीँ छ ठाउँ।
होइन छिटो
अब म डालोमा फेरि ल्याउँछु कि त पुस्तकारी खाएको छैन।
खाछु,
ए त्यो त अलिक पातलो,
गुलियो गुलियो हुन्छ होइन,
यिनीहरू कलिलो छ नि,
तर जाँच चाहिँ हुन्छ होला क्या मजाले होइन?
हुन्छ अलिक कम। यस्तो त को नि हुन्छ। यस्तो रक्सी मैले त कति भए खाएको त ठुलोमा र पनि मेरो त कति फुट्ने मिठोहरू आउँदैन कहाँ पुरै पुरै। अब त्यो कान्छालाई पर्खेको त हो गिटार
यहाँ यो मैले उका त्यहाँ खाऊ एउटा।
खाँदिनँ हौ म त, धेरै अगाएको भयो त्यहीँ खा, म खाँदिनँ। भर्खर भात खाएको अनि ए मजाले
उता भन्न तर दुई पछि नि।
भइहाल्यो अरे फुपै, अब प्ल्याच प्लिज भयो त
अब बनाउनु हुँदैन,
मेरो मोबाइल कहाँ पुग्यो?
डढिएर गयो भने फेरि मिठो हुँदैन।
रक्सी त हो। ए
तर हुन्छ, मन टाटो छ, साह्रै टाटो छैन, टाटोमा लाग्दा खाएको टाढो छ नि त, जाडोमा
डढी जाने हो फेरि। रक्सी मिठो बनाउनुको लागि जाँड नै राम्रो बनाउनु पऱ्यो होइन?
अँ खा भाइ, त्यसो
यो मार्चा आफैले बनाउनुहुन्छ?
आफै बनाउँछु आफूलाई त आधा पलखमा आएको मेरो छैन, सक्यो क्या पलखमा
यो मार्चा पनि
आफै बनाउँछु म, मिठो मिठो चिटो बना भेला पार्छु अनि त्यो कान्छालाई
त्यत्रो सबै हाल्ने र मार्चा
हुन्छ र खाबैलाई त हेर्दा लाग्छ।
कडा बनाउनु पऱ्यो होइन?
अँ जति खाबे तर धेरै छिटो हुन्छ, तर आँखा हुन्छ उकार्छ यसलाई हेर्नु हुन्छ, यस्तैमा त ल यति हुन्छ।
हुन्छ त,
अब चारमा ल छोड
ल रेडी भयो। अब 2-4 दिन भइ नै हाल्छ, खान आउँछु म है फुपै। ल 3-4 दिनमा फेरि खान आउँछु, कस्तो हुन्छ चेक गर्नु पऱ्यो। पुस्तकारी र सकरखण्डको रक्सी बनाउनु हुन्छ भन्दै थियो, रक्सी बनाउनु भयो भएन। फुपै के गर्दै हुनुहुन्छ? अस्तिको रक्सी बनाउनु भयो? अँ
साह्रो भोको लागेर खान थालेँ।
राम राम राम।
पूजा हुँदैछ आफै
बत्ती छैन यहाँ,
होइन, पूजा छैन,
अँध्यारो भयो त नि।
सिद्धा गर्दा उठ्ने क्या, मेरो पालो खान थालेको भोको लागेर।
करेला ए अस्ति नै हामी पनि खाएको।
कसो भयो यो त अलिक फोकै छ। मा बासी दिउँ खाना।
मिठो रहेछ यो त।
ट्र्याक्टर सेची मर्को
अस्ति त क्लास
ए सबै सोर्छ भनेर भरे हाम्रो पालो सबै काट्छ होला भनेर रोप्नु गएको नि।
तामाको हो यो त, रुगा लगाइरहेको छ, खान्छु क्या हो।
को त खाने नखाने
देऊ न अब हेर्न,
छैन र अरू नुन मात्रै के मिठो छ नि यो त, मिठो त।
खाउँ खाउँ लाग्यो।
एकछिनमा म खानु
कस्तो मिठो हो है,
खुर्सानी पो लाउँछु है।
यस्तो मिठो त। के के हाल्नुभयो यहाँ?
त्यही त छोप्रा मात्रै नुन खुर्सानी मसला ढुलो पलरे खुर्सानी यो पनि खाने
के हो त्यो?
मिठो लाग्छ नि खुर्सानी हौ, उसिना खुर्सानी पिरो न पिरो त खाना मैले खाएँ।
भयो भयो, खानु खानु, भयो भयो। यो तामा मिठो लागिरहेछ मलाई।
बिहान भात पकाएँ, बोडाको हिजोको चुन खाएँ, फेरि भरे हिजोको बोडा आजै फेरि छ नि। गाडीमा चाहिँ खानु कहाँ पाऊँ, खानु पाउँ हुँदैन।
यो त गाइघाटमा र काठमाडौँतिर कहीँ पाउनु, जय खान्छु भने त्यही पाउने हो यो ठाउँ त अचम्म।
अनि छोटा खान्छ यति ऊ लगिस् भने एक भारी करेला लगिस् भने त तिमीहरूलाई कति हुन्छ, तर आफू खानु होइन बेच्नु त्यति हुँदैन ल, आफू मन परेन क्या त्यो।
खानु चाहिँ भने जस्तो पाइने यो ठाउँमा चाहिँ।
म बस्यो भने त खान्छ झन् सागसब्जी पनि केही हुँदैन हौ।
यो के को भन्नुभयो यो चाहिँ?
त्यो पलहरको उसिने खुर्सानी ल्याएको मैले
उसिने खुर्सानी, खुर्सानी मात्रै?
दसैँमा उसिन्छ नि त हड्डीहरू, त्यो क्या दसैँ क्या अरे।
ए अँ बुझेँ बुझेँ। फुपू आफै मन परी गरे बस्यो है।
अनि
कम रमाइलो छ त तपाईँलाई पनि। एक्लै खायो बस्यो, मन परे जे पनि हुन्छ।
हुन्छ नि मेरो त
आधी सर त बाँडेरै जान्छ जस्तो लाग्छ हौ मलाई त।
3 बज्नु आँट्यो होइन,
रक्सी खानु भनेरै झरेको म त
दिन्छु नि म त खानेलाई त, माथि आफै जान्नुपर्छ न।
होइन। खाने भन्नाले चाख्ने मात्रै क्या, अस्तिको भन्नुभएको नि, चाख्ने चाहिँ। खानु त आमामा दिनभरि ह्याङ हुन्छ।
अस्ति यहाँ भएर बेलुका गएको न नखानेलाई, मलाई त फेरि म अलिकति खान्छु अँ
बानी छैन नि त, बानी भए त हुन्छ होला।
तर सबै मैले कुरेको
अनि यो हामीले पुस्ताकारीको र सखरखण्ड होइन
अँ बाँकी
भएको रक्सी खानु पऱ्यो। रक्सी रक्सी थोरै फुपू, चाख्नु मात्रै।
ल अचार पनि निकालिदिन्छु ल, त्यहीँ बस्न।
ल ल ल। आज चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ अस्ति नै बनाइरहेको फुपूले पुस्ता गरेर सखरखण्डको रक्सी बनाउँछु आइज खानु भन्नुभएको थियो, त्यही भएर एकचोटि चाख्न आउँदैछु यहाँको। यहाँ अहिले इस्कुस पनि उसिन्नु भएको रहेछ, खाइसक्यो। अब फेरि रक्सी खानुपर्छ है त।
कचौरामा अलिकति ल्याइदिएछ, यसो अर्कै हुन्छ यसो गर्नु खान।
आमामा यो त भरे धेरै भयो होइन, यत्रो खाँदिनँ म।
कहाँ थोरै थोरै यो र वाकले खालेछ चाख्छ, पनेल खाले माट्ने खाले छैन यहाँको भयो।
होइन फुपू, यत्रो धेरै हुन्छ कि म कहाँ खान्छु र, यसरी टाउको दुखेर मेरो कस्तो हुन्छ।
यहाँ लगा न कति अचार
यो फोहोर हो कि के हो?
होइन मैले खाएको
त्यति त्यति चाहिँ अचार त्यति ल, यति चाहिँ खाएँ मैले
थोर खाइस् के अरे त,
होइन। यहाँ आमामा यो यत्रो ल्याएछ, कस्तो बास्ना आउँदो रहेछ है, मक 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 बास्ना।
यहाँ अलिक खान्छस् के अरे खाने भने
अचार नि आजै थप्नुपर्छ क्या यो अचार त, खान्छु म त, मिठो लाग्यो।
ल भाँडै दिन्छु खाना।
भाँडा अलिक थप्नु, यत्रो रसी सिध्याउनुपर्छ नि।
हाम्रो कान्छा चाहिँ आयो ल ल यो मिठो लाग्छ तर
तर मलाई यो त मिठो लागेन फुपू,
उसिनेको गुम्सियाको हुन्छ क्या यो।
यो त तामाकै ठिक छ बरु,
मिठो छ तर तामाले औँलीले बिसाउँछ नि, यो पनि बिसाउँछ बिसाउँछ भनेर गेडागुडी बोडा सबै नखाऊ भनेको छ नि, नखाएर भएन
गेडागुडी खानु हुँदैन।
कि बासीहरू पनि खाने कान्छा छ।
कहाँ खान्छ अहिले अहिले इस्कुस कतिवटा, दुईवटा खाएँ मैले, ए तिनवटा खाएँ इस्कुस।
मैले करेला खाएर अघाएको आङ्नामा दुइटा खाले। यो त बास्ना मिठो नै मिठो छ क्या।
कसो मक मक बास्ना आउँछ है यो है, खाइसकेपछि बास्ना आउने क्या यो होइन,
मैले कति सबै पाँचबाट ल्याएको न,
खाएर नाकबाट उडाउनुपर्छ, धुवा उडाउँछ, मक मक बास्ना आउँदो रहेछ क्या होइन।
अर्कै बास्ना आउँछ क्या यो, मिठो छ हो क्या। र त मैले तिमीहरूलाई दिउँ भनेको माटेकै भयो भन्छ। लु आफै खाइहाल्छ अनि भरे राख, बिर्को मार्दैन म राख्छु, आफै निकाल।
निकाल्नु निकाल्नु मेरो खालि यो।
म अब मेरो काम गर्छु क्या।
ल के काम छ तपाईँको?
राख
ल म खाँदै बस्दै पऱ्यो।
त्यहाँ खा, अनि मन परिँदैन खाना।
खोइ त चमच छैन कि हातले त यो हुँदैन, यो त बिग्रिन्छ,
छन त थियो कतातिर यहाँ भरे लगेँ क्या।
कहिले हातले निकाल्नु हुँदैन,
राखेको धोइदिनु कि यही हो यहाँ।
पर्दैन निकाल्ने त हो। साह्रै मिठो लाग्यो यो तामाको त अचार त।
अहिले फेरि चराउ बोलिराखिन्छ यहाँ वाची ठिक बनाउनु पर्ने, फेरि एकछिनमा एक डगुरी गयो भने कराइ खान्छ न म।
हो ल छिटो गर्नुहोस्।
ल र म त निस्केर क्या आफत नखाएर।
ल ल म चाहिँ खानु पऱ्यो यहाँ तामाको अचार। The best. ल म लागेँ, जानु पऱ्यो।
ल।
घाँस काटेर आउनु त। ए मैले चाहिँ अब पुरै पुस्ताकारी र के भन्छ सखरखण्डको रक्सी चाहिँ फुपूबाट चाखेर आएँ। एकदम वान अफ the best हुँदो रहेछ गाउँघरमा। यस्तै त हो नि,